नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर विभिन्न लाइन मिडियाहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ, साथमा न्यानो माया पनि छ। यतिखेर चाहिँ एकजना बहिनी, एकजना सानो बुनु हामी माझ आउनुभएको छ, जहाँ उहाँको आफन्त आफ्नै बोजू हराउनु भएको छ। ताकि सन्तान भनेको यस्तो हुनुपर्छ, आफ्नो छोराछोरी आफ्नो नाता नातिनीसम्म माया पलाओस्। तपाईँले देखिहाल्नु भएको थियो माया तामाङको भिडियो हामीले सार्वजनिक गरिरहेको छौँ र आफ्नै छोराले नलगेको पनि भिडियो सार्वजनिक गर्नुभयो। तर आज यहाँ त आफ्नै नातिनीले मेरो बोजू हरायो भनेर भौतारिएर तडपेर आउनुभएको छ। बहिनीबाटै सुरु गरौँ, कहाँ हराउनु भयो के हो भनेर। बहिनी नमस्ते, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते अङ्कल, मेरो नाम चाहिँ सलिना तामाङ हो।
तपाईँको ठेगाना यहाँ बसाइ?
सलिना तामाङ हो, इटरी सुनसरी हो, बस्नु चाहिँ तररा भनिपुरमा हो।
ए सुन्नु न, तपाईँको बोजू चाहिँ कहिले हराउनु भएको?
हजुर। बोजू जेठ 8 गते।
जेठ 8 गते?
हजुर।
अरे अनि यत्रो लामो समयसम्म चाहिँ हजुरहरूले चाहिँ कहाँ कहाँ खोज्नुभयो?
पञ्चेन इटरी धरानतिर खोजेको, खोज्नु चाहिँ अब जानु भनेर चाहिँ बोजू छेमाको घर जानुभएको, छेमा आउनुभएको थियो लिनु। नात
छेमाको घर चाहिँ कता? कुन ठाउँमा? विराट चोक
सुकुना स्कुलदेखि भित्रको त्यो चाहिँ थाहा भएन।
अलिक तल।
हजुर।
अनि त्यहाँ के भन्नुहुन्छ छ्यामाले चाहिँ?
छेमाले त के भन्नु चाहिँ, केही त हुनु त ऊ बोजू छेमालाई वास्तै छैन भनौँ न, अब अलिक खोज्नु हुँदैन, बोजू पनि त्यस्तै, छेमा पनि त्यस्तै भनौँ न, अब त्यस्तै ठिस ठिस जस्तै ठिस भन्नु पनि खाएर उयो बोल्नुहुन्छ क्या, रक्सी खाएर, त्यही भएर लगेर जानुभएको जेठ 8 गतेतिर चाहिँ।
भन्नाले ए ठिस ठिस टाइपको? ए अँ ओहो।
अब नातिनीहरू जाउँ भनेर अब छेमाले लगेर जानुभएको, हामी पनि ठिक्क त्यो 9 बजे ठिक्क स्कुलदेखि स्कुल गइहाल्यौँ। अनि माइजूहरू पनि उता जानुभयो, त्यही भएर देख्नु चाहिँ देखेन कसैले। फेरि छेमाको घर गएर सोध्ने बेला चाहिँ तरारसम्म छोडिदिएको भन्नुहुन्छ, सफारीमा चढाइदिएको भन्नुहुन्छ। त्यही पनि छेमाको लागि एकछिन उयो होस् नि त भनेर पञ्चेनमा छोडिदिनु भएको अरे। अनि पञ्चेनमा गएर खोजेको बोजूकोमा हुनुहुँदैन थियो, त्यही भएर।
पञ्चम माथि तरारा उताभित्र।
हजुर, उता
छ्यामाले चाहिँ विराट चोक घरैमा पुर्याएर राख्नुभयो कि आउँदा आउँदै तरारामै चाहिँ छोडिदिनु भएछ? विचारले कस्तो?
घरदेखि चाहिँ जाँदा जाँदै तरारामा छोडिदिनु भएको।
ओहो, तरारामै छोडिदिनु भयो।
हजुर।
अनि हजुरहरूले चाहिँ मेरो बोजूलाई भेटाउनु पर्यो भनेर कहाँ कहाँ सम्पर्क गर्नुभयो? आफन्त सबैमा गरिसक्नुभयो?
हजुर, आफन्तकोतिर जम्मैतिर गरिसकेको।
बोजूको माइततिर
बोजूको माइत त खोइ थाहा भएन।
थाहा छैन? बोजूको माइतै थाहा भएन।
हजुर।
भनेपछि तपाईँको मामालाई आफन्त पर्ने सबैमा गरिसक्नुभयो, बोजू कहीँ भेटिएन।
हजुर।
ओहो, अनि तपाईँको छ्यामाले चाहिँ अहिले के भन्नुहुन्छ नि?
छेमाले केही त भन्नु हुँदैन अब।
के भन्नु हुँदैन?
हजुर।
अनि मेरो आमा हरायो भनेर केही भन्नुहुन्न? अनि उहाँले कसरी अनि आफ्नो आमाप्रति त चिन्ता हुन्छ नि, जस्तो तपाईँले भएको बोजूको चिन्ता, अनि उहाँ त अझै छोरी हो, कसरी त्यो भएन जस्तो लाग्छ?
खोइ थाहा भएन त्यो चाहिँ कसरी भन्नु।
अनि तपाईँहरूले चाहिँ लगातार कति दिनसम्म खोज्नुभयो?
लगातार खोज्नु त खोजेकै हो अब।
अहिलेसम्मै खोजेको खोजेकै भनौँ न, हराएदेखि खोजेको खोजेकै छ।
हजुर। हराएदेखि खोजेकै।
ओहो, अब तपाईँको यसो विचारमा के छ, बोजू चाहिँ ठ्याक्कै चाहिँ कस्तो मनस्थिति, कस्तो दिमाग भएको, जस्तो बिर्सिने, जाँदा जाँदै बिर्सिने टाइपको हो कि कतै त्यो घरमा जान गएपछि फेरि अर्को घरमा जाने कि, त्यस्तो थाहै नपाउने त होइन होला?
बोजू थाहै नहुने त होइन, बोल्नुहुन्छ, बोल्ने ठाउँमा अलिक उयो बोले पनि अलिक धेर बोल्नुहुन्छ।
अलिक धेरै बोल्नुहुन्छ भनेपछि त्यस्तो घरै बिर्सिने टाइपको त होइन।
हजुर। घरै बिर्सिने टाइपको चाहिँ होइन।
कति वर्ष पुग्नुभयो?
81।
81। बोजूको नाम के रे?
मलाई भन्नु
तपाईँ छिमेकी?
मेरो नमस्कार, मेरो नाम चाहिँ टङ्क वन।
ल टङ्कवन।
हजुर, म चाहिँ हराउने हजुरआमाको चाहिँ छिमेकी भनौँ।
ए बोजूको नाम के? उहाँले त आएन।
उहाँको हजुरआमाको नाम चाहिँ संसारानी तुम्रुक हो, तुम्रुक लिम्बू।
बोजूको नाम? ए
अस्ति जेठ 8 गतेबाट उहाँ सम्पर्कविहीन हुनुभयो।
ए अनि हजुरहरूले होलिया गर्नु भएन?
गरेको
हामीले गऱ्यौँ, इटरी न्युजलाई पनि दियौँ होइन, तर अनि यहाँ प्रहरी चौकीमा पनि दियौँ।
ए
हामीले विभिन्न ठाउँमा
दिनुभयो।
खोज्यौँ, सम्पर्क पनि गर्न खोज्यौँ, धेरै ठाउँ गऱ्यौँ, अब आश्रमहरू पनि गएर गऱ्यौँ होइन, कहीँ पनि हुनुहुन्न।
अनि फेरि झिनो आशाको साथ हाम्रो सामु आउनुभयो, कतै भेटिन्छ कि भनेर।
हजुर हजुर,
अब हाम्रोमा पनि के हुन्छ होइन? अब हजुरहरूले चाहिँ भनेपछि निकै ठाउँ खोज्नुभयो,
अब त्यही भन्नु पऱ्यो। अब
धेरै
निकै ठाउँ नै हो, अब खोज्नु त निकै ठाउँ नै खोजेको।
कति खोजेको कति खोजेको हामीले, कति कहाँ कहाँ खोजियो, कहीँ भेटिएन,
हजुर।
कहीँ भेटिएन।
भेटिएन। अनि अरूभन्दा पनि उहाँलाई, मलाई, हाम्रो घर छिमेकी सबैजनालाई, अनि उहाँको छोरी कुवेतमा हुनुहुन्छ, शिला तामाङ हो
ए उहाँको मामा?
मम्मी।
उहाँको मम्मी।
ए उहाँको मम्मी।
हजुर, उहाँले एकदम जोड गरिरहनु जतिखेर पनि मेरो मम्मी जसलाई पनि भइहाल्छ नि आफ्नो आमा भनेपछि त।
मम्मीको टेन्सन त लागिहाल्छ नि, जसलाई पनि खोज्नु त पर्छ नि।
र तपाईँहरूलाई पनि बिन्ती गर्छु, सबैले आफ्नो आमा सम्झिनु होला, त्यति चाहिँ सहयोग गरिदिनु होला।
र यो भिडियो धेरै सेयर गरिदिनु पर्यो।
यो एकदम यो भिडियो चाहिँ पुरै अब कहाँसम्म पुऱ्याउनुहुन्छ तपाईँहरूको ठाउँमा हो होइन। तपाईँहरू नै हो भगवान्, तपाईँहरूकै अनुसार तपाईँहरूकै काम, तपाईँहरूकै लाइक, तपाईँहरूकै कमेन्टले हामीले भेट्ने हो होइन, हो कि होइन भन्नु त?
भनेपछि छिमेकी भएर तपाईँ निकै खट्नुभयो, आफ्नो आमा सम्झिनु भएको छ, माया गर्नुहुन्थ्यो है।
म त आमा जस्तो, आमा पनि हुनुहुन्छ भनौँ, अब त्यही हो हजुरआमा हो, माया लागिहाल्छ नि, चिया खान आइराख्नुहुन्छ।
माया ए आइराख्नुहुन्छ तपाईँ छिमेकी
त्यति हो।
है।
ल।
ल भावुक हुनुभयो उहाँ छिमेकी दाइ, किनभने चिया खानु आइराख्नुहुने उहाँ चाहिँ एकदम भावुक हुनुभयो। साँच्चै नै एकअर्कामा हुन्छ नि त, आफ्नो सन्तान आफ्नो छिमेकी भनेको यस्तो हुनुपर्छ। जहाँ हाम्रो नेपालमा यति राम्रो मिलेको ठाउँ, यति राम्रो मिलेको बस्ती, यति राम्रो मिलेको समाज एकअर्कामा त्यसरी अलग हुँदाखेरि कसको मन यतिखेर भावुक हुँदैन होला। अनि बहिनी, तपाईँको मम्मीले चाहिँ के भन्नुहुन्छ नि?
हजुर।
तपाईँको मम्मीले चाहिँ उता विदेशबाट
विदेशबाट मम्मीलाई खोज भन्नुहुन्छ, खोज्नु चाहिँ अब खोज्नु त खोजेकै हो हामीले पनि। अब मम्मीले चाहिँ त्यही भन्नुहुन्छ, खोज जसरी भए पनि भन्नुहुन्छ।
खोज भेटिनुपर्छ भन्नुहुन्छ।
हजुर, भेटिनुपर्छ भन्नुहुन्छ।
अब सबैले आशा त छ नि त, अब तर भेटिँदैन, अब के गर्ने?
हजुर।
अब तपाईँलाई कस्तो लाग्छ, मेरो बोजू चाहिँ यो संसारमा हुनुहुन्छ या हुनुहुन्न, के जस्तो लाग्छ आफैलाई?
बोजू त मलाई त लाग्छ हुनुहुन्छ नै।
हुनुहुन्छ नै, अफकोर्स पक्कै पनि हुनुहुन्छ।
हजुर।
बोजूले किन मेरो यो ठाउँ हो त्यहाँसम्म मलाई पुऱ्याइदिनुहोस् भनेर भन्नुभएको छैन जस्तो लाग्छ? जस्तो जहाँ बस्नुहुन्छ नि, मेरो चाहिँ तरारा हो, मेरो नातिनीको नाम यस्तो हो, मलाई पुऱ्याइदिनुहोस् भनेर सम्पर्कमा आउनु भएको छैन।
आउनुभएको छैन।
त्यो के उहाँलाई त्यो नातिनीहरूको नामै थाहा नभयो कि?
नातिनीहरूको नाम जम्मैको थाहा छ।
ए जम्मैको थाहा छ।
हजुर।
ए अनि हजुरले चाहिँ बिहानै उठ्ने बित्तिकै चाहिँ बोजू र तपाईँ त सँगै बस्नुभएको थियो होला नि?
हजुर।
ए अनि के के भन्नुहुन्छ बोजूले तपाईँलाई? स्कुल जाने बेला भयो कि उठ, त्यस्तो बरार कुरार गर्ने बेला भयो भन्ने चाहिँ शब्द गर्छन्, गर्नुहुन्थ्यो कि हुन्न?
भन्नुहुन्छ।
के के भन्नुहुन्छ बोजूले?
उठ बिहान अब बराल कुराल गरेर हात मुख धोएर त्यस्तै भन्नुहुन्छ।
ए त्यस्तै भन्नुहुन्छ।
हजुर।
अनि हजुरलाई घरको घरायसी काम चाहिँ बोजूले के के सघाउनुहुन्थ्यो नि?
सघाउनुहुन्छ पानीहरू भर्नु।
ए भर्न सघाउनुहुन्छ।
हजुर, सघाउनुहुन्छ।
ए आमा सम्झेर तपाईँहरूले सघाउनुहुन्छ।
हजुर।
भनेपछि तपाईँहरू यति धेरै मिलेको, आज आमाको ठाउँमा तपाईँको बोजू, आमा त विदेशमा हुनुहुन्छ नि त होइन?
हजुर, मम्मी विदेशमा हुनुहुन्छ।
बोजूसँगै यसो दिनहरू रातहरू कटाएको क्षणले त पक्कै तपाईँलाई पोलिरहेको छ यतिखेर।
हजुर।
अब भन्नुहोस् न, यतिखेर चाहिँ हामीसँग चाहिँ विभिन्न ठाउँबाट चाहिँ धेरैभन्दा धेरै भगवान् रूपी दर्शकहरू जोडिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? र सहयोग
सेयर गरेर सहयोग गरिदिनु होला। मेरो बोजू भेटियोस् र यहाँ फोन नम्बरमा उयो कल गरिदिनुहोस्।
कल गर्न है।
हजुर।
आदरणीय दर्शकवृन्द, यो भिडियो तपाईँलाई के कस्तो लाग्यो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ सहयोग सपोर्ट गर्नुहोस्, ताकि उहाँको बोजू भेट्न सफल गरौँ तपाईँ हामी सबै मिलेर। किनभने तपाईँको एक सेयरले आफ्नो सन्तान भेट हुन्छन् भने तपाईँले सेयर गर्ने कन्जुसै गर्नुहुन्न भन्ने आशा अपेक्षाका साथ हाम्रो यो भलाकुसारी के कस्तो लाग्यो कृपया कमेन्ट पनि लेखेर पठाउनु र कहाँबाट र कुन कुन देशबाट हुनुहुन्छ त्यो पनि लेखेर पठाउनु होला भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते।